समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
फागुन 21 गते शुक्रबार यही स्थान पोखरा प्रदर्शनी केन्द्रमा समुद्घाटन हुँदैछ। माननीय अर्थमन्त्री श्री विष्णु पौडेलज्यूबाट मेलाको समुद्घाटन हुने कार्यक्रम रहेको छ। समुद्घाटनको क्षणको व्यग्र प्रतीक्षा गरिरहँदा सबैजसो तयारीहरू सम्पन्न भएका छन्। क्यान इन्फोटेकको सातौँ संस्करण समेत राष्ट्रिय औद्योगिक व्यापार मेलामा समाहित भएको यहाँहरूलाई अवगत नै छ। डोमभित्र रहने क्यान इन्फोटेक मेलाको तयारी पनि सकिएको छ। मेला सम्पन्न गर्न गठित विभिन्न समितिहरूले समुद्घाटनको क्षणसम्म सम्पूर्ण तयारी पुरा गर्नेछन्। मेला चैत 1 गतेसम्म समापन हुनेछ। मेलामा सोही अत्याधुनिक डोम ह्याङ्गरमा निर्मित विशेष प्रकारका 78वटा सूचना प्रविधि सम्बन्धी स्टलहरूसहित 306वटा स्टल रहनेछन्। तीमध्ये मिनी डोम 18, रेस्टुरेन्ट 15, अटो 45, मेड इन नेपाल पेभिलियन 35, कृषि 14, हस्तकलामा 10, फ्लोरिकल्चरमा 6 र 85वटा साधारण स्टल रहनेछन्। मेलाको 3 लाख दर्शकहरूले अवलोकन गर्ने हामीले अपेक्षा राखेका छौँ। क्यान कास्कीसँगको सहकार्यमा मेलाको टिकट अनलाइन बुकिङको व्यवस्था मिलाइएको र अनलाइन बुकिङ गर्नेलाई 50% छुटको व्यवस्था समेत गरिएको छ। मेलाका सबै स्टलहरू बुकिङ भइसकेका छन्। पोखरा उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजना एवं पोखरा उपमहानगरपालिका, पोखरा उपत्यका नगर विकास समिति, जिल्ला विकास समिति कास्कीको सहयोग, अर्घाखाँची सिमेन्टको मुख्य प्रायोजन, रुस्लान भोड्काको विशिष्ट प्रायोजन, राष्ट्रिय वाणिज्य ब्याङ्क तथा नबिल ब्याङ्कको सह प्रायोजन एवं नेपाल पर्यटन बोर्डको प्रवर्धन। यसै गरी लोकदोहोरी गीततर्फ क्वालिटी लिक्वेर बियर लोकदोहोरी प्रतियोगिताको पुरस्कार प्रायोजनमा गृहलक्ष्मी ग्यास कम्पनी प्राली, इन्सुरेन्स पार्टनरमा प्रभु इन्सुरेन्स लिमिटेड, टिकट प्रायोजनमा नेपाल टेलिटक प्राली, कलर्स मोबाइल, पानीको लागि टुडे मिनरल वाटर, ब्रोसर प्रायोजकमा हिमालय जनरल इन्सुरेन्स काठमाडौँ, काठमाडौँ पोखरा माइक्रो बस ब्यानर प्रायोजनमा पन्थी डेरी प्राली, अफिसियल होटलमा अतिथि रिसोर्ट एन्ड स्पा तथा अफिसियल एयरलाइन्समा यति एयरलाइन्सको सहकार्य राष्ट्रिय औद्योगिक व्यापार मेला 2072 पोखरा आयोजना हुन लागेको हो।